तपाईहरुलाई थाहा नै होला नेपालमा पनि फेसबुक मोनेटाइज गरेर पैसा कमाउन सकिनेछ। तर फेसबुक मोनेटाइज गर्नको लागि के के क्राइटेरिया हुन्छ, कति फलोवर्स पुग्नुपर्ने हुन्छ, त्यो सबै कुराहरूको बारेमा नयाँ अपडेट आएको छ। योभन्दा अगाडि चाहिँ फेसबुक मोनेटाइज गर्नको लागि कति के के क्राइटेरियाहरू चाहिन्छ त्यसको बारेमा केही आइडिया नै थिएन भने अहिले चाहिँ फेसबुकले आफैले पनि अफिसियल्ली के के क्राइटेरियाहरू चाहिने रहेछ त त्यसको बारेमा चाहिँ अपडेट गरिदिएको छ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई फेसबुक मोनेटाइज गरेर पैसा कमाउनको लागि के के कुराहरू पुरा गर्नुपर्ने हुन्छ त्यो सबै कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। ओके, तपाईहरुले चाहिँ अब फेसबुक मोनेटाइज गर्नको लागि अब जब तपाईहरुले आफ्नो पेज अथवा प्रोफाइललाई तपाईहरुले प्रोफेसनल मोडमा कन्भर्ट गरेर चाहिँ काम गर्नु स्टार्ट गर्नुहुन्छ र त्यसपछि तपाईहरुले जब यहाँनिर यो प्रोफेसनल ड्यासबोर्डमा तपाईहरुले फेसबुक लाइटबाट हैन मेन फेसबुक एप चाहिँ ओपन गर्नुहोला र तपाईहरुले आफ्नो प्रोफाइल खोलेर प्रोफेसनल ड्यासबोर्डमा जानुहोस् र त्यसपछि यहाँनिर मोनेटाइजेसनको अप्सनमा जानुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईहरुले चाहिँ यो कन्टेन्ट मोनेटाइजेसनको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर सुरुमा चाहिँ I'm interested भन्ने अप्सनमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिसकेको छु र क्लिक गरिसकेपछि अब यहाँनिर वेटिङ लिस्ट क्राइटेरिया भनेको छ, यानि कि चाहिँ तपाईहरुले चाहिँ मोनेटाइज गर्नको लागि चाहिँ कति कति फलोवर्स पुग्नुपर्ने हुन्छ त अब त्यसको यहाँनिर वेटिङ लिस्ट तपाईहरुले चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ। अब यहाँनिर क्लिक गर्नुभएपछि के के छ त, अब क्राइटेरियाहरू के के रहेको छ त। सुरुमा अब 18 वर्ष चाहिँ पुग्नुपर्ने हुन्छ, 18 वर्षभन्दा माथिको हुनुपर्ने हुन्छ। यो राइट टिक लागिसकेको छ, मेरो यो डन भइसक्यो। र next reside in an eligible country भनेको छ, नेपालमा मोनेटाइज भइहाल्छ त्यसैले यो पनि टिक लागिसकेको छ। र त्यसपछि have your page or profile for at least 30 days भनेको छ, 30 दिन पुरानो हुनुपर्ने हुन्छ तपाईहरुको प्रोफाइल अथवा पेज चाहिँ 30 दिन चाहिँ पुरा भइसकेको हुनुपर्ने हुन्छ बनाएको। र त्यसपछि अर्को भनेको छ post at least 3 reels in the last 90 days भनेको छ, लास्ट 90 दिनमा चाहिँ 3टा रिल चाहिँ पोस्ट गरेकै हुनुपर्ने हुन्छ। तपाईहरुले फोटोहरू मात्रै लाउनुहुन्थ्यो भने रिल्स पनि बनाउनु होला, 3टा रिल्स चाहिँ चाहिन्छ नि, त्योभन्दा बढी जति गर्दा पनि हुन्छ। र त्यसपछि अर्को भनेको मेन भनेको 10,000 फलोवर्स चाहिँ पुगेको हुनुपर्ने हुन्छ। योभन्दा अगाडि चाहिँ 1-2 हजार 4-5 हजार फलोवर्स पुगेकोहरूले पनि पाइरहेको थियो भने अब चाहिँ भने 10,000 फलोवर्स पुगेकै हुनुपर्ने हुन्छ। र यो 10,000 अब मेरो कम्प्लिट हुनलाई बाँकी रहेको छ, अहिले 4,000 पुगेको छ। सो 10,000 भएपछि मोनेटाइज हुनेछ र त्यसपछि कसरी मोनेटाइज गर्ने त्यसको पनि भिडियो आउनेछ। तपाईहरु पनि यसरी काम गर्दै गर्नुहोला, यो सबै टिक लाग्दै जान्छ र जब 10,000 फलोवर्स पुग्छ त्यसपछि मोनेटाइजको लागि क्राइटेरिया चाहिँ मिट भएको छ। र अर्को क्राइटेरिया भनेको गेट एटलिस्ट 1,50,000 भ्युज, एक महिनामा चाहिँ 28 दिनमा चाहिँ 1,50,000 युनिक भ्युज चाहिँ पुगेको हुनुपर्ने हुन्छ। यो पनि मेरो टिक लागिसकेको छ। यसरी तपाईहरुको कम्प्लिट हुँदै पछिको टिक लाग्नेछ। र मोनेटाइजेसनको वेटिङ लिस्टको क्राइटेरिया हो यो चाहिँ, जब यो पुरा हुन्छ त्यसपछि वेटिङ लिस्टमा जानेछ र फेसबुकले रिभ्यू गर्नेछ र रिभ्यू गरेर चाहिँ कन्टेन्ट मोनेटाइजेसन दिने नदिने तपाईहरुलाई यहाँनिर इन्भाइट गर्नेछ। यो चाहिँ अब आफूले एप्लाई गर्ने अप्सन चाहिँ हुँदैन, फेसबुकले नै इन्भाइट गर्ने हो। त्यसैले यो सबै क्राइटेरिया पुरा भएर पनि तपाईहरुको पेज फिक्स मोनेटाइज हुन्छ भने चाहिँ हुँदैन, त्यसमा पनि फाल्टै क्राइटेरिया छ। के छ भने ओरिजिनल कन्टेन्ट हुनुपर्ने हुन्छ, तपाईहरुले आफै क्रिएट गरेको कन्टेन्ट हुनुपर्ने हुन्छ। सकभर तपाईहरुले आफ्नै फेस देखाएको कन्टेन्टहरू एकदम राम्रो, त्यस्तोलाई चाहिँ छिटो मोनेटाइजेसनको लागि इन्भाइट पनि गर्नेछ। र इन्भाइट गरेपछि यहाँनिर सेटअप गर्ने अप्सनहरू आउँछ, सेटअप गरेर तपाईहरुले त्यसपछि पैसा कमाउनु स्टार्ट गर्न सक्नुहुनेछ। सो यो चाहिँ वेटिङ क्राइटेरिया मात्रै हो। जब यति कम्प्लिट गरिसक्नुहुन्छ त्यसपछि मात्रै फेसबुकले चाहिँ तपाईहरुको पेजलाई मोनेटाइजेसन दिने नदिने त्यसपछि भने वेटिङ लिस्टमा गएपछि छान्नेछ तपाईहरुको पेजलाई अथवा प्रोफाइललाई। र अब तपाईहरुले यसरी यति पुर्याउनु भएपछि मात्र अब चाहिँ मोनेटाइजेसनको लागि एलिजिबल हुनुहुनेछ। ओके, आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो छोटो अपडेट कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खाले फेसबुक मोनेटाइजेसन रिलेटेड भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब चाहिँ गरेर राख्नुहोला।